नेपालको सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था। सहायक स्तर प्रथम श्रेणी प्रशासकीय सहायक पदका लागि मात्र। भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू। नेपालको भौगोलिक अवस्थिति। चीन र भारतको बीचमा एक भूपरिवेष्टित मुलुकको रूपमा रहेको नेपालको भौगोलिक अवस्थितिलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अवस्थिति दक्षिण एसिया महादेशमा पर्दछ। अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। देशान्तर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल रहेको छ। विश्वको क्षेत्रफल विश्वको 0.03%, एसियाको 0.3% र सार्कको 2.82% रहेको छ। लम्बाइ पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर, चौडाइ अधिकतम 241, न्यूनतम 145 र औसत 193 किलोमिटर। त्यसैगरी उचाइ होचो भूभाग झापा जिल्लाको केचना कवल 58 मिटरदेखि सगरमाथाको चुली 8848.86 मिटरसम्म फैलिएको। समुद्रिक दूरी करिब 1127 किलोमिटर यानि 700 माइल पर रहेको छ। सिमाना उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र पूर्वमा भारतको पश्चिम बङ्गाल र सिक्किम, दक्षिणमा बिहार र उत्तर प्रदेश र पश्चिम उत्तराखण्ड प्रान्तले घेरिएको भूपरिवेष्टित देश हो। तुलनात्मक संरचना भारत नेपालभन्दा 22 गुणा ठुलो छ। चीन नेपालभन्दा 65 गुणा ठुलो छ। विशेषता पाँच किसिमका हावापानी, पाँच प्रकारको माटो र पाँच थरीका वन सम्पदा र हजारौँ पारिस्थितिक विविधता छ। नेपालको भौगोलिक अवस्था चीन र भारतको बीचमा भूपरिवेष्टित मुलुकको रूपमा रहेको भौगोलिक अवस्थितिलाई समेट्न सकिन्छ। पृथ्वीको उत्तरी गोलार्धमा चीन र भारत अवस्थित छ। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म तथा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको। समुद्री सतहको 58 मिटरदेखि 8848.86 मिटरसम्म फैलिएको। त्यो पृथ्वीको 0.03 र एसियाको 0.3% र सार्कको 2.8% भूभाग ओगटेको। विश्वको 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल र 6000 मिटरभन्दा अग्ला 1311वटा चुचुरा रहेको छ। त्यसै गरी 6000 भन्दा बढी नदी नाला, 5358वटा ताल र 2223वटा हिमताल र अनेकौँ कुण्ड र झरना रहेको छ। हिमाल र पहाड जटिल चट्टानले तथा तराई समथर मैदानले मिलेर बनेको माटोले बनेको। विश्वकै अग्लो पूर्वी घाटी ध्याच घाटी र विश्वकै अग्लो अरुण उपत्यका 457 रहेको र विश्वकै सबैभन्दा उचाइमा अवस्थित ताल तिलिचो ताल 4919 मिटर रहेको। क्षेत्रफलको आधारमा भारतभन्दा 22 गुणा र चिनभन्दा 65 गुणा सानो रहेको। उत्तरमा हिमाल प्रदेश र बीचमा पहाडी प्रदेश र दक्षिणमा तराई प्रदेश रहेको। विश्वमा क्षेत्रफलको आधारमा 93औँ ठुलो मुलुकको रूपमा रहेको। 93 ठुलो मुलुकको रूपमा रहेको। समुद्री सतहदेखि करिब 1127 किलोमिटर र 700 माइल दूरीमा र अवस्थित छ। त्यसै गरी विश्व मानचित्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक, विश्वको अग्लो शिखर सगरमाथा भएको देश 8848.86, गौतम बुद्धको भूमि, भौगोलिक विविधताको भूमि, तेस्रो ध्रुवको भूमि, लडाकुको देश, शान्तिको देश, गोर्खालीको देश, बहुसांस्कृतिक पहिचानयुक्त मुलुक, अनुपम प्राकृतिक सुन्दर थलो, भूपरिवेष्टित मुलुक, अति कम विकसित मुलुक राष्ट्र, विश्वमा क्षेत्रफलको आधारमा 93 ठुलो मुलुक, विश्वको क्षेत्रफलको आधारमा 93 ठुलो मुलुक, विश्वको गहिरो उपत्यका अरुण उपत्यका 457 मिटर भएको, त्रिकोणात्मक झण्डाको देश, जैव विविधतामा विश्वमा 48औँ र एसियामा 12औँ स्थानमा रहेको, विभिन्न पाँच प्रकारको हावापानी, पाँच प्रकारको वन र पाँच प्रकारको माटो पाइने देश आदि। प्रमाणिक समय बेलायतको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर निश्चित रहेको समयलाई प्रमाणिक समय भनिन्छ। सन् 1884 नोभेम्बर 1 बाट कायम भएको यो समयलाई अन्तर्राष्ट्रिय समय भनिन्छ। हरेक स्वतन्त्र राष्ट्रले आफ्नो भौगोलिक अवस्थितिको आधारमा र अन्तर्राष्ट्रिय समयलाई आधार मानी आफ्नो छुट्टै प्रमाणिक समय निर्धारण गर्दछ। देशान्तर अनुसार प्रमाणिक समय फरक फरक छ र 1 डिग्री देशान्तर बराबर 4 मिनट फरक समय हुन्छ। त्यसै गरी दोलखा नेपालको प्रमाणिक समय। दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाल 7143 34 7134 मिटरलाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो। नेपालको प्रमाणिक समय Greenwich Mean Time GTM भन्दा 5 घण्टा 45 मिनट छिटो छ। नेपालको भौगोलिक विविधता। नेपाललाई धरातलीय स्वरूपका आधारमा हिमाल, पहाड र तराई गरी तीन प्रदेशमा विभाजन गरिएको छ, जसलाई ध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। हिमाली प्रदेश नेपालको उत्तरी भूभागको पूर्वदेखि पश्चिमसम्म समुद्र सतहबाट करिब 3000 मिटरदेखि 8848.86 मिटरको उचाइमा फैलिएको भूभागलाई हिमाली प्रदेश भनिन्छ। करिब 25 देखि 50 किलोमिटर चौडाइमा फैलिएको हिमाली प्रदेशले कुल भूभागको 15% भूभाग ओगटेको छ। नेपालमा 5000 मिटर माथिको उचाइमा सधैँ हिउँले ढाक्ने हुँदा यस उचाइलाई स्थानीय हिमरेखा पर्दछ, जहाँ लेकाली, हिमाली वा टुन्ड्रा हावापानी पाइन्छ। विश्वको सबैभन्दा उचाइमा रहेको हिमाल सगरमाथा यहाँ रहेको छ। हिमाली प्रदेशका विशेषताहरू निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ। 1.
पहाडी प्रदेशभन्दा उत्तर र चीनको स्वशासित क्षेत्र तिब्बतभन्दा दक्षिणतर्फ अवस्थित क्षेत्र। हिमाली प्रदेश समुद्री सतहबाट करिब 3000 मिटरदेखि 8848.86 मिटरको उचाइमा फैलिएको छ। हिमाली प्रदेशको पूर्व पश्चिम लम्बाइ 800 किलोमिटर रहेको छ। उत्तर दक्षिण चौडाइ 25 देखि 50 मिटरसम्म रहेको छ। हिमाली प्रदेशलाई सीमान्त, भित्री र मुख्य गरी तीन भागमा विभाजन गर्न सकिन्छ। हिमाली प्रदेशको 5000 मिटरभन्दा माथि टुन्ड्रा हावापानी भनिन्छ। नेपालमा प्रमुख नदीहरूको उद्गमस्थल यसै प्रदेशमा रहेको छ। विश्वका 8000 मिटरभन्दा माथि उचाइ भएका उच्च हिम श्रृङ्खलाहरू यसै प्रदेशमा पर्दछन्। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार यस प्रदेशमा कुल जनसङ्ख्याको 6.08% मानिस बसोबास गर्दछन्। विशेष गरी शेर्पा, थकाली, भोटे जस्ता जात जातिहरूको प्रमुख बसोबास रहेको छ। मूलत बौद्ध धर्मको बाहुल्य रहेको छ। सोही अनुसारका सांस्कृतिक चाडपर्वहरू मनाइन्छन्। मुख्य पेसा कृषिसँग हाल व्यापार र पर्यटन उद्योग पनि मुख्य पेसाको रूपमा विकास हुँदै हुँदै आएका छन्। त्यसै गरी हावापानीको दृष्टिले स्वास्थ्यकर नै तर विकासका दृष्टिले समष्टिमा पिछडिएको छ। यस प्रदेशको माटोको बनावट र हावापानीका कारण खेतीमा आलु, फापर, जौ, प्याज, लसुन उत्पादन हुन्छन् भने पशुपालनमा भेडा, च्याङ्ग्रा, घोडा, चौडी आदि पालिन्छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका हिमाली जिल्लाहरू 21 वटा रहेका छन्। 1 देखि 21 सम्म: ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम, म्याग्दी। त्यसै गरी हिमाली प्रदेशको वर्गीकरण, मुख्य क्षेत्र, हिमाली क्षेत्रको वर्गीकरण। मुख्य हिमाली क्षेत्र समुद्र सतहदेखि 5000 मिटरभन्दा माथि अर्थात् 5000 मिटरदेखि 8848.86 मिटरसम्म अवस्थितिको सबै भूभागलाई मुख्य हिमाली क्षेत्र भनिन्छ। विश्वका 8000 मिटरभन्दा माथि 24 शिखरमध्ये 8वटा शिखरहरू यसै क्षेत्रमा पर्दछन्। 5000 मिटरभन्दा माथि रहेका महालङ्गुर, कुम्भकर्ण, रोल्वालिङ, अन्नपूर्ण, अपी, सोपा जस्ता हिमश्रृङ्खला यसै प्रदेशमा अवस्थित छ। यो नेपाल र विश्वकै सबैभन्दा उच्च हिमाली श्रृङ्खला हो। यो मानव बस्ती नै नभएको क्षेत्रलाई का नामले चिनिन्छ। वनस्पतिका नाममा काई, ल्याउ, झ्याउ जस्ता वनस्पति मात्र भएको क्षेत्र आदि। भित्री हिमाली क्षेत्र 3000 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा रहेका यस्ता हिमाली उपत्यकालाई भोट प्रदेश पनि भनिन्छ। मुख्य हिमालको उत्तरमा, बाहिरी हिमालको दक्षिणमा रहेको हिमाली क्षेत्र ससाना उपत्यका र हिमश्रृङ्खला रहेको, मौसमी तथा ग्रीष्म वायु नबढ्ने, न्यून वर्षा, बसोबास र खेतीका लागि उपयुक्त। मनाङ, थाक खोला, मुगु, डोल्पा लगायतका हिमाली उपत्यका रहेका छन्। सीमान्त हिमाली क्षेत्र सबैभन्दा उत्तरमा तिब्बतसँग जोडिएको हिमाली क्षेत्र 30 देखि 45 किलोमिटरमा फैलिएको, सरदर 6000 मिटर उचाइको करिब 7000 मिटरसम्मको उचाइमा रहेको, ससाना पर्वत, हिउँ, टाकुरा र भन्ज्याङहरू रहेको, न्यून वर्षा, सुक्खा माटो, चिसो र उजाडपन, खेतीपाती नहुने, कास्की, मुस्ताङ, गोर्खा, चण्डी लगायतका टाकुरा तथा कोदारी, केरुङ, केरला जस्ता भन्ज्याङहरू अवस्थित रहेको आदि। नेपालमा अवस्थित 8000 मिटरभन्दा माथिका हिमालहरू। सगरमाथाको नाम, उचाइ र हिमशृङ्खला र जिल्ला। सगरमाथा 8848.86 मिटर, महालङ्गुर र खुम्बु हिमशृङ्खला, सोलुखुम्बु। कञ्चनजङ्घा 8586 मिटर, कुम्भकर्ण, ताप्लेजुङ। लोहोत्से 8516, महालङ्गुर वा खुम्बु, सोलुखुम्बु। मकालु 8463 मिटर, कुम्भकर्ण वा खुम्बु, सङ्खुवासभा। 5 नम्बरमा चोयु 8201 मिटर, महालङ्गुर वा खुम्बु, सोलुखुम्बु जिल्लामा पर्दछ। तैके बाद धवलागिरी 8167 मिटर, धवलागिरी, म्याग्दी र मुस्ताङ। मनास्लु 8163 मिटर, मनास्लु, गोर्खा। अन्नपूर्ण 8091 मिटर, अन्नपूर्ण, कास्की। हिमाली प्रदेशका विशेषताहरू। नेपालको सबैभन्दा उत्तरी क्षेत्रमा अवस्थित रहेको छ। नेपालको सबैभन्दा उत्तरी क्षेत्रमा अवस्थित रहेको छ। हिमाली प्रदेशले नेपालको कुल भूभागको 15% हिस्सा ओगटेको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 6.08% जनसङ्ख्याको बसोबास रहेको छ। 5000 मिटरमाथि सधैँ हिउँ जम्ने हुँदा मानवरहित छ। अत्यन्तै कम वर्षा हुने र वर्षा हुँदा पनि हिउँको रूपमा हुने गर्दछ। यहाँको मुख्य पेसा कृषि नै रहे पनि व्यापार र पर्यटनतर्फ केन्द्रित हुँदै आएको छ। 8000 मिटरभन्दा अग्ला सबै हिमाल अवस्थित रहेका छन्। सीमान्त हिमाल, मुख्य हिमाल र भित्री हिमाल गरी तीन भागमा विभाजित छ। यस प्रदेशमा नेपालका 21 वटा जिल्ला अवस्थित रहेका छन्। यहाँको मुख्य पेसा पशुपालन, व्यापार र पर्यटन रहेको छ। पर्यटकीय दृष्टि क्षेत्रका लागि अत्यन्तै मनमोहक भएको भौगोलिक विकटताको कारण र पूर्वाधारको अभावमा यस क्षेत्रको जीवनस्तर कष्टकर रहेको छ। हिमाली प्रदेशको महत्त्व नेपालका ठूला नदीहरूको उद्गम स्थलको रूपमा रहेको, पर्यटकीय सम्भावनाको प्रचुरता रहेको, खानी वा जडीबुटीका लागि महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको, मुक्तिनाथ, पाथिभरा, गोसाइकुण्ड जस्ता धार्मिक स्थल भएकाले धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको, पशुपालनका लागि उपयुक्त वातावरण रहेको क्षेत्र, जैव विविधताको दृष्टिले समेत अग्रणी स्थानमा रहेको, हिउँदमा ध्रुवीय क्षेत्रबाट आउने चिसो हावापानीलाई छेकी नेपालमा धेरै ठन्डा हुनबाट रोक्ने, बङ्गालको खाडीबाट आएको वायु नेपालमा अग्ला हिमालमा ठोकिएर वर्षा हुने, देशको प्राकृतिक सिमानाको रूपमा रहेको, बहुमूल्य जडीबुटी उत्पादन र प्रशोधन गरी आर्थिक वृद्धि हासिल गर्न सक्ने आदि। हिमाली प्रदेशको जनजीवन। हिउँ परिरहने कारण बलिया हिउँ खप्ने होचा घरहरू भएको र झुरुप्प बस्ती भएको। जाडोबाट बच्न बाक्लो न्यानो ऊनीको कपडा जस्तै खखु, बक्खु दोचा लगाउने, ढिलो शारीरिक विकास हुने तथा छाला रातो र गहुँ गोरो हुने। जटिल भूगोलका कारण विकास निर्माणमा समय कठिनाई, बसाई गरी जाने क्रम बढ्दो। न्यून वर्षा, कम उर्वर माटो र न्यून तापक्रमका कारण खेतीपाती नसप्रने। पशुपालन, पदयात्रा र पर्वतारोहण, सीमित फलफूल तथा जडीबुटी खेती गरिने। बौद्ध मार्गीहरूको प्रधानता, तिब्बती संस्कृतिको प्रभाव रहेको। हिमाली जिल्लाले 42.55% भूभाग ओगट्ने गरी जम्मा 6.08% जनगणना 2078 अनुसार जनसङ्ख्या बस्ने बमोजिम तर प्रदेशले ओगटेको क्षेत्रफल भने 15% रहेको। आर्थिक, मानवीय तथा सामाजिक विकासमा पछाडि परेको। निगालो बेतबासमा आधारित घरेलु उद्योगको प्रचलन रहेको। हिमताल बन्ने, फुट्ने जोखिम उच्च हुने। त्यसैगरी पहाडी प्रदेश भौगोलिक रूपमा नेपालको हिमाली र तराई प्रदेशको बीचमा समुद्र सतहबाट करिब 6000 मिटरदेखि 3000 मिटरको उचाइमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको पहाडी प्रदेशले कुल भूभागको 8.78 प्रतिशत क्षेत्रफल ओगटेको छ। अटलता र स्वाभिमानको प्रतीक मानिने हिमालको श्रृङ्खलाले सजिएको पहाडी प्रदेशका विशेषताहरू देहाय बमोजिम छन्। पहाडी प्रदेश समुद्री सतहबाट करिब 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा फैलिएको छ। 600 मिटरदेखि 3000 मिटरसम्म उचाइमा फैलिएको छ। यो प्रदेश पूर्वदेखि पश्चिमसम्म फैलिएको करिब 75 किलोमिटरदेखि 125 किलोमिटरसम्मको उचाइमा अवस्थित छ। मध्यभूमि महाभारत र चुरे पहाड गरी तीन उपक्षेत्रमा विभाजित छ। यहाँ समशीतोष्ण प्रकारको हावापानी पाइन्छन्। मानव स्वास्थ्यका निमित्त स्वास्थ्यकर हावापानी पाइन्छन्। यहाँ विक्रम सम्वत 78 सालको जनगणना अनुसार कुल जनसङ्ख्याको 40.31% मानव बसोबास गर्दछन्। विशेषतः ब्राह्मण, क्षेत्री, नेवार, तामाङ, किराँत, गुरुङ, मगर लगायतका विभिन्न जात जातिको बसोबास रहेको प्रदेश। विभिन्न जात जातिकै कारण विभिन्न कला, धर्म, संस्कृति र रहनसहनको सम्मिश्रण रहेको। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नेपालका पहाडी जिल्लाहरू: पाँचथर इलाम, तेह्रथुम धनकुटा, भोजपुर ओखलढुङ्गा, खोटाङ काभ्रेपलाञ्चोक, नुवाकोट लमजुङ, तनहुँ कास्की, स्याङ्जा पर्वत म्याग्दी, बागलुङ पाल्पा अर्घाखाँची, गुल्मी रुकुम रोल्पा, प्युठान सल्यान जाजरकोट, दैलेख डोटी अछाम बैतडी र डडेलधुरा। रुकुमको पश्चिम रुकुम यसैभित्र पर्दछ, हैन। काठमाडौँ उपत्यका पहाडी प्रदेशभित्र पर्ने हुँदा काठमाडौँ, भक्तपुर, ललितपुर गरी 32 जिल्ला रहने व्यवस्था छ। पहाडी प्रदेशको विभाजन। पहाडी प्रदेशलाई महाभारत श्रेणी, मध्यभूमि, चुरे पर्वत गरी तीन क्षेत्रमा विभाजन गरिएको छ। चुरे पहाड नेपालको दक्षिणमा अवस्थित पूर्वदेखि पश्चिमसम्म फैलिएको हिमाल पर्वतमालाभन्दा निकै पछि विकसित भएको, समुद्री सतहबाट 610 देखि 1872 मिटर गर्बा कैलालीको उचाइमा अवस्थित। पश्चिमदेखि कोशी नदीसम्म महाभारत पर्वतमालाको समानान्तर रूपमा लम्बिएको र त्योभन्दा पूर्व खण्डित हुँदै ढिस्का वा थुम्कोको रूपमा रहेको। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला दाङ देउखुरी उपत्यकाभित्र रहेको छ, जुन करिब 12 माइल जति फैलिएको छ। यो क्षेत्रले नेपालको झन्डै 12.78% जमिन ओगटेको छ। नेपाल सरकारले चुरे संरक्षणका लागि करिब विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। बालुवा, कंकड आदिले बनेको यो क्षेत्र तेस्रो स्तरका नदीको मुहानको रूपमा रहेको छ। नेपालका 36 जिल्लामा फैलिएको र कुल भूभागको 12.78% क्षेत्रफल ओगटेको। तराईका लागि जल सञ्चय र जल आपूर्ति गर्ने हुँदा यसलाई वाटर रिचार्जिङ इन तराई पनि भनिन्छ। चुरे क्षेत्रले 36 वटा जिल्ला समेटेको छ भने चुरे वन संरक्षण क्षेत्र 13 वटा जिल्लामा लागू भएको छ। चुरे पहाडलाई दाङ देउखुरी, डडुवा, बागमती पूर्व भटबाना, कोशी पूर्व चुलाचुली, भारतमा शिवालिक र बर्मामा इरावती नामले चिनिन्छ, इरावदीका नामले चिनिन्छ। महाभारत श्रेणी 1500 मिटरदेखि 3000 मिटरको उचाइमा अवस्थित होचो हिमाल लङ्गुर हिमालको नामले चिनिने। यस स्यान्डस्टोन, लाइमस्टोन, मार्बल, प्लेट जस्ता चट्टानले बनेको हावापानी रमणीय स्वास्थ्यकर हुने हुँदा यसलाई नेपालको हावाखोरी हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। सबैभन्दा उचाइमा रहेको दोलखाको सैलुङ 3150 मिटर, ट्याक्कै जैथक, फुलचोकी, दाम स्वर्गद्वारी आदि प्रमुख शिखर हुन्। सबैभन्दा उचाइमा रहेको दोलखाको सैलुङ 3150 मिटर र ट्याक्कै जेथर, फुलचोकी, दामन र स्वर्गद्वारी आदि प्रमुख शिखर हुन्। मध्यम भूमि नेपालका चमेलिया पश्चिम, त्रिशुली मध्यम र सुनकोशी र अरुण तथा तमोर नदीद्वारा निर्मित ठूला उपत्यका रहेको समथर र उर्वर क्षेत्र। यो क्षेत्र करिब 25देखि 50 किलोमिटर उचाइ भएको र 9000देखि 18,000 मिटरसम्म फैलिएको छ। यो क्षेत्र चुरे पर्वत श्रेणी र महाभारत पर्वत श्रेणीको बीचमा छ। तुमलिङटार, सङ्खुवासभा, रुम्जाटार, ओखलढुङ्गा, बटार, नुवाकोट र सल्यानटार, धादिङ र खैरेनीटार, तनहुँ, चौरजहारी, रुकुम जस्ता टारहरू रहेका छन्। नेपालको धनकुटा, काठमाडौँ, पोखरा, सुर्खेत, दिपायल लगायतका प्रमुख विकसित सहरहरू यसै क्षेत्रमा पर्दछन्। मध्य पर्वतीय क्षेत्रले नेपालको 29.5% 3 सैकडा, सैकडा, हजार, 10 लाख, 10 लाख, 4। मध्य पर्वतीय क्षेत्रले नेपालको 29.5% जमिन ओगटेको छ। जम्मा यो सैकडा, हजार, 10 हजार, लाख, 10 लाख, 43,50,300 हेक्टर जमिन, 43,50,300 हेक्टर जमिन ओगटेको छ। मध्य पर्वतीय पहाडी प्रदेशको महत्त्व मनोरम एवं प्राकृतिक सुन्दरताले गर्दा पर्यटकीय आकर्षणको केन्द्रको रूपमा रहेको, पशुपालन तथा फलफुल खेती मार्फत कृषि उत्पादनमा टेवा पुगेको, हिमाली प्रदेश र तराई प्रदेशलाई जोड्ने बीचको भूभागको रूपमा रहेको, पहाडको पोखरा लगायतका ठुला सहरहरू रहेकाले आर्थिक गतिविधि बढाउन सकिने, अति रमणीय एवं स्वास्थ्यकर हावापानी पाइने भएकाले बसोबासका लागि उपयोगी रहेको, पहाडी भूभागमा खनिज पदार्थको प्रचुरता रहेकाले यसको उत्खननको सम्भावना रहेको, जातिगत, भाषिक र सांस्कृतिक विविधता रहेकाले पर्यटकीय हबको रूपमा विकास र मद्दत पुगेको आदि। पहाडी प्रदेशको जनजीवन न्यानो र ठन्डा समशीतोष्ण हावापानीका कारण मानव स्वास्थ्यका लागि अति उपयोगी। घरको आकार र प्रकार, बस्तीमा विविधता, कृषि, पशुपालन, व्यापार, नोकरी लगायतका पेसाहरू अपनाइएको। चिया, कफी, दुध व्यवसाय, मौरीपालन आदि फस्टाएको। हिमालीभन्दा विकास निर्माणमा सहजता, सुगमता र कम कष्टकर जीवनशैली। बसाइसराई गरी जाने क्रम जारी रहेको। पहाडमा पर्ने 35 जिल्लाको 34.5% भूभाग ओगटेको र 40.31% जनसङ्ख्या रहेको विक्रम सम्वत 2078को जनगणना अनुसार। ओके, तर पहाडी प्रदेशले ओगटेको क्षेत्रफल 68%। उपत्यका र तराई क्षेत्रमा तीव्र सहरीकरण बढेको र वनजङ्गल नासिएको। नदीको बालुवा, गिट्टी, ढुङ्गा दोहन भएको। भिरालोपना र पहाडी उपत्यकाका कारण जलाशययुक्त जलविद्युतका लागि अति उपयोगी। नदी कटानका कारण भूक्षय, बाढी पहिरो उच्च जोखिम रहेको आदि। तराई प्रदेश नेपालको मेचीदेखि महाकालीसम्म परेको लगभग 25देखि 32 किलोमिटर चौडाइ र 600 मिटरसम्म उचाइमा अवस्थित तराई प्रदेश नेपालको अन्न भण्डार साथै व्यापार र रोजगारीको सङ्गमस्थल मानिन्छ। औद्योगिक तथा भौतिक पूर्वाधारले अग्रणी स्थानमा रहेको क्षेत्रको रूपमा यो प्रदेशलाई चिनिन्छ। समग्रमा तराई प्रदेश नेपालको सबैभन्दा दक्षिण भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 25देखि 32 किलोमिटरको चौडाइमा र 885 किलोमिटर लम्बाइमा फैलिएको छ। भित्री मधेस, भाबर र मैदानी क्षेत्र गरी तीन भागमा विभाजित यो प्रदेश समुद्र सतहको 58 मिटरदेखि 600 मिटरसम्म उचाइमा रहेको छ। अत्यन्तै तातो र चिसो हावापानी भएको क्षेत्र। यसले नेपालको कुल भूभागको 16% र 21 जिल्ला समेटेको छ। चारकोशी झाडी र अन्नको भण्डारको रूपमा परिचित। विक्रम सम्वत 2078को जनगणना अनुसार 53.61% जनसङ्ख्या रहेको छ। पहाड र हिमालबाट समेत बसाइसरी आउने हावा भएकाले मिश्रित बस्तीको रूपमा परिचित। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका तराई जिल्लाहरू। भित्री मधेसका जिल्लाहरू: उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट, सुस्ता, पूर्व, दाङ र सुर्खेत जिल्लामा तराईका जिल्लाहरू हुन्। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, यो भेलो नवलपरासीके बर्दघाट सुस्ता पूर्व कहै छै। रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर तराई प्रदेशका जिल्लाहरू। तराई प्रदेशको विभाजन। खास तराई वा मुख्य तराई नेपालको सुदूर दक्षिणमा भारतको सीमामा रहेको क्षेत्र। समग्र तराई प्रदेशको दुई तिहाईभन्दा बढी भाग ओगटेको र नेपालको करिब 13% भूभाग समेट्ने। समग्र तराई प्रदेशको दुई तिहाईभन्दा बढी भाग ओगटेको र नेपालको करिब 13% भूभाग समेट्ने। समथर मैदान, मलिलो माटो र खेतीपातीका लागि अति उपयोगी। बेला बेलामा नदी कटान र डुबानको समस्या रहेको। नेपालको अन्न भण्डार, उद्योगको मुटु र व्यापारिक द्वार। समुद्री सतहबाट 58 मिटरदेखि 200 मिटरसम्म उचाइमा रहेको यस क्षेत्रको चौडाइ करिब 25 देखि 30 किलोमिटर रहेको। पूर्वी, मध्य र पश्चिम गरी तीन खण्डमा विभाजन गरिने। भाबर वा दुन क्षेत्र। खास तराईको उत्तर र चुरे पूर्वको दक्षिणमा फैलिएको साँघुरो पेटी। 380 मिटरको उचाइमा 10 देखि 15 किलोमिटर चौडाइमा फैलिएको। पाङ्गो र बलौटे माटोको बाहुल्य रहेको। चार कोसे झाडी यसैमा अवस्थित। रौडा, ढुङ्गा र कङ्कड जस्ता बलियो पदार्थबाट बनेको। पानी सोस्ने कारण नदीहरू यस प्रदेशमा हिउँदमा प्राय जलविहीन हुने। करिब 4.5% भूभाग पर्ने कडा जातका रुख बिरुवा पाइने। भित्री मधेस महाभारत लेक र चुरे पर्वतको बेसीमा रहेको मैदान। 32.64 किलोमिटर लम्बाइ, 16 किलोमिटरसम्म चौडाइ भई 610 मिटरसम्मको उचाइमा फैलिएको। बलौटे पथरिलो माटोको बाहुल्य रहेको। उदयपुर, सिन्धुली, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, चितवन, दाङ, मकवानपुर र सुर्खेत लगायतका सातवटा जिल्लाहरू समेटिएको। नदीले बगाएर ल्याएको माटोले गर्दा सतह बढ्दै गएको। बालुवा, गिट्टी र माटोको दोहन समेत भइरहेको। नेपालको करिब 8.5% भूभाग ओगटेको। पहाडहरूको बीचमा रहेको न्यानो हावापानी पाइने आदि। तराई प्रदेशको जनजीवनका विशेषताहरू। खेतीयोग्य भूमि, अन्नको भण्डार, समथर भूमि आदिका नामले पनि चिनिने यस क्षेत्रलाई जाडोमा शीतलहर, अति जाडो र गर्मीमा अति गर्मी हुन्छन्। अन्य प्रदेशको तुलनामा धेरै बर्सात हुने तथा सिँचाइको राम्रो सुविधा भएको उब्जाउ समथर जमिन भएकोले अधिकांश जनजीवनमा कृषि चक्र र वर्षाले प्रभाव पार्दछ। उद्योग कल कारखानाको सघनता भएकाले यहाँका मानिस उद्योग कल कारखानामा संलग्न भएका। हावापानी अनुकूलनको हात धान, गहुँ, उखु, सनपाट जस्ता कृषि बाली रहेको। देशको दक्षिणी भूभागको खुल्ला सिमानाका कारण यस क्षेत्रमा भारतीय संस्कृतिको प्रभाव बढी रहेको पाइन्छ। अत्यन्तै गर्मी हुने भएका कारण लुगा कपडा पनि त्यही प्रकृतिको पहिरने चलन। विकासको पूर्वाधार तुलनात्मक रूपमा बढी विकास भएकाले जनजीवन केही सहज सरल भएको पाइन्छ। हावापानी अरू अनुरूपका फलफुल जस्तो आँप, चिली, कटहरका उपत्यका बढी जोडे। यस प्रदेशमा हिमाली पहाडबाट समेत मानिसहरूले बसाइसराई हुने भएकाले अन्य प्रदेशको तुलनामा बढी जनसङ्ख्या र विविधतायुक्त समाज पाइन्छ। यस प्रदेशका केही भूभागहरूमा वर्षाको समयमा वर्षा र बाढीका कारण डुबान हुने हुँदा जनजीवन कष्टकर हुन पुग्छ। थारू, मैथिली, भोजपुरी, अवधी जस्ता स्थानीय भाषाको बाहुल्य रहेको छ र बहुजाति बहुसांस्कृतिक रहनसहन रहेको। त्यसैगरी तराई प्रदेशको महत्त्व औचित्य। समथर भूभाग र उर्वर भूमि भएकाले कृषि उत्पादन वृद्धि गरी संविधानको धारा 36 मा रहेको खाद्य सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न, औद्योगिक उत्पादन वृद्धि गरी बढ्दो आयातमा कटौती गरी व्यापार घाटा कम गर्न, सौर्य ऊर्जा उत्पादन वर्षात मार्फत हरित अर्थतन्त्र निर्माणमा टेवा पुर्याउन, भाषिक, जातीय र धार्मिक लगायतको विविधतालाई जोगाई राख्न, जैविक विविधता र पारिस्थितिक पद्धतिको संरक्षण र सम्वर्धन गर्न, वन जङ्गलले संरक्षण गर्न, ऐतिहासिक तथा पुरातात्विक वस्तुहरूको अध्ययन अनुसन्धान केन्द्रको रूपमा विकास गर्न, भारतीय बजारसँग व्यापार विस्तार गरी दैनिक जीवनमा आवश्यक पर्ने वस्तुको आयात निर्यात गर्न, कम लागत र समयमा यातायात तथा अन्य विकासका पूर्वाधारहरूको विकास गर्न, तराईमा रहेको लुम्बिनी, जनकपुरधाम, बाँके राष्ट्रिय निकुञ्ज लगायतका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको सदुपयोग गरी पर्यटकीय गतिविधि बढाउन, एकीकृत बस्ती विकास गरी जनसङ्ख्याको व्यवस्थापन गर्न, एसडिजीको गोल नम्बर 2 जिरो हङ्गरलाई खाद्यान्न उत्पादन मार्फत कार्यान्वयन गर्न आदि। नेपालमा पाइने माटोका प्रकारहरू। भौगोलिक विविधतासँग नेपालमा पाइने माटोमा पनि विविधता रहेको छ। नेपालमा पाइने माटोलाई 5 प्रकारमा विभाजन गर्न सकिन्छ। पाङ्गो माटो वर्षायाममा नदीले बगाएर ल्याएको जैविक तथा अजैविक वस्तुहरू सङ्कलित भएर जैविक वस्तुहरू कुहिएर बन्ने माटो। चुन, फस्फोरस, पोटास लगायतका खनिजको प्रचुरता भएको माटोमा हावा र पानीको उचित मात्रा पाइने। पहाडको फेदी उपत्यका, बेसी र तराई क्षेत्रमा पाइने। मलिलोपनाका कारण राम्रो उत्पादन हुने यसकै कारण तराईका अन्नभण्डार भनिएको। बलौटो पथरिलो माटो। माटोमा बालुवा, ढुङ्गा वा पत्थरको हिस्सा बढी भएको माटो। बलिया जरा हुने वनस्पति मात्र हुर्कने। खेतीपातीका कारण खासै अनुपयोगी निर्माण सामग्रीको स्रोतहरू सङ्कलन गर्ने हिसाबले उपयुक्त। नेपालको चुरे क्षेत्रमा पाइने। रातो फुस्रो माटो। जैविक पदार्थ र फलामको अति कम न्यून हुने माटो। रातो रङको फुस्रो, चिम्टियाइलो र कडा माटो। नेपालका महाभारत पर्वत श्रेणी, उच्च पहाडी वा हिमाली क्षेत्रमा पाइने माटो। अधिक मलिलोपनाका कारण खास बाली मात्र सप्रने। बदाम, उखु, आलु, भटमास, चिया, कफी र फलफुल खेतीका लागि उपयुक्त माटो। तलैया माटो। सामान्यतया ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। यो माटो उब्जनीका लागि उत्तम माटोका रूपमा मानिन्छ।
यो माटो कालो रङको हुन्छ। विभिन्न किसिमका वस्तुहरू कुहिएको यो मलिलो हुन्छ। यो माटो कृषिका लागि सबैभन्दा उत्तम हुन्छ। यो माटोमा जैविक जीवजन्तु, प्राणी, वनस्पति कुहिएका हुन्छन्। खास गरी धान, गहुँ र सागपातको राम्रो उत्पादन गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा पाइने यही प्रकृतिको माटो यही प्रकृतिको रहेको छ। हिमाली माटो हिम नदीले थुपारेको माटो, बालुवा, कंकड र पत्थर मिलेर हिमाली माटो बन्दछन्। नेपालको फेदमा यस किसिमको माटो पाइन्छ। हावापानी ठन्डा र सुक्खा हुने तथा माटोको गहिराई कम हुने हुँदा उब्जाउ एकदमै कम हुन्छ। यो माटो खासै उब्जनी नहुने माटोमा पाइन्छन्। मकै, जौ, आलु, फापर जस्ता पाखेबाली मात्र उब्जनी गर्न सकिन्छ। नेपालको भौगोलिक विविधता र जनजीवनमा यसको प्रभाव। नेपालको भौगोलिक विविधता र जनजीवनमा यसको प्रभाव। नेपाल हिमाल, पहाड र तराई जस्तो भौगोलिक विविधता भएको मुलुक हो। नेपाल समुद्री सतहको 58 मिटरको उचाइदेखि सबैभन्दा उच्च स्थान सगरमाथा 8848.86 मिटरको उचाइमा रहेको छ। विश्वकै गहिरो अरुण उपत्यकादेखि सर्वोच्च शिखर सगरमाथा यही अवस्थित छ। यस्तो भौगोलिक विविधताले यस क्षेत्रको जनजीवनमा देहाय बमोजिम प्रभाव पारेको छ। सकारात्मक प्रभाव। तराईमा समतल भूभागका कारण खेतीयोग्य जमिन बढी भएकाले देशको अन्नको भकारीको रूपमा रहेको। तराईदेखि पहाड हुँदै हिमालसम्म मनाइने चाडपर्व, जात्रा पर्व, वेशभूषा कतै न कतै भौगोलिक विविधताले प्रभाव पारेको। खेतीयोग्य भूमिको न्यूनताले गर्दा हिमाली भेगमा चौरी पाल्ने, जडीबुटीको व्यापार गर्ने, पर्यटन व्यवसाय, ट्रेकिङ व्यवसाय प्रचलनमा रहेको। पहाडमा रहेका विभिन्न किसिमका खनिजको प्रयोगबाट आर्थिक उन्नति गर्न सकिने हुँदा कोइला, चुनढुङ्गा लगायतका खनिज पदार्थका कारण रोजगारी प्राप्त गर्ने ढोका खुला भएको। हिमालको चिसो तथा भारतको थार मरुभूमिको तातो हावाको खासै प्रभाव नपर्ने हुँदा न धेरै चिसो न धेरै तातो हावापानी पाइने हुनाले जनजीवन स्वस्थकर रहेको। हावापानी अनुसारकै अन्नबालीहरू उत्पादन हुने गरेको। अन्नभण्डारको रूपमा तराईमा उत्पादित विभिन्न बालीमार्फत उपभोग आवश्यकता पुरा गरेको। हावापानीको विविधता रहँदा अन्नबाली तथा नगदेबालीको बेमौसमी अन्नबाली तथा नगदेबालीको उपलब्धता हुन सकेको आदि। नकारात्मक प्रभाव। तराई क्षेत्रमा जाडो र गर्मीमा क्रमशः अत्यधिक चिसो र तातो बढ्नाले जनजीवन कष्टकर हुने। गर्मीमा अनेकन सरुवा रोगहरूको सङ्क्रमण हुने। बाढी, पहिरो, भूक्षय, डुबान जस्ता प्रकोपका कारण बस्ती क्षेत्र तथा खेतीयोग्य जमिनको क्षयीकरण बढेकाले आर्थिक भार बढ्ने गरेको। हिमाली तथा पहाडी क्षेत्रमा खेतीयोग्य भूमिको अभाव भएको तथा सिँचाइ सुविधा पुर्याउन कठिन भएको। भिर पाखा खोल्साका कारण यातायात विकास गर्न अत्यधिक आर्थिक स्रोत जुटाउनु परेको। भूपरिवेष्टित राष्ट्रका कारण यस्तो सुलभ जलयात्राको सुविधाबाट वञ्चित हुनुपरेको।
जलमार्गको अभावले गर्दा अन्तर्राष्ट्रिय व्यापारमा कठिनाई भएको। सीमा सुरक्षा खर्चिलो र विवादित हुने भएको। अन्य मुलुकले निर्धारण गरेको पोर्ट सम्बन्धी शर्त र सेवा दस्तुर तिर्नु परेको छ। नेपालको भौगोलिक धरातलले आर्थिक विकासमा परेको प्रभाव। सकारात्मक प्रभाव। नेपालको पहाडमा रहेका विभिन्न किसिमका खनिजको प्रयोगबाट आर्थिक उन्नति गर्न सकिने सम्भावना रहेको। विभिन्न किसिमका मनमोहक सुन्दर ताल, नदी, नाला, वन जङ्गल र हिमालको अवस्थितिले पर्यटकीय आकर्षण बढेको। अन्नभण्डारको रूपमा तराईमा उत्पादित विभिन्न बाली मार्फत उपभोग आवश्यकता पूरा गरेको। हावापानीको विविधता रहँदा अन्नबाली तथा नगदे बालीको फरक मौसममा पनि उपलब्धता हुन सकेको। नकारात्मक प्रभाव। बाढी, पहिरो, भूक्षय, डुबान जस्ता प्रकोपका कारण आर्थिक भार बढ्ने गरेको। हिमाल तथा पहाडी क्षेत्रमा खेतीयोग्य भूमिको अभाव भएको र सिँचाइ सुविधा पुर्याउन कठिन भएको। भिर पाखा खोल्साका कारणले यातायात विकास गर्न अत्यधिक आर्थिक स्रोत जुटाउनु परेको आदि। भौगोलिक वातावरणले जनजीवनमा पारेको प्रभाव। कुनै पनि स्थानको जनजीवन त्यस क्षेत्रको भौगोलिक वातावरणले निर्धारण गर्ने गर्दछ। त्यसै कारणले गर्दा हिमाली, पहाडी तथा तराई प्रदेशको जनजीवनमा फरकपना पाइने गर्दछ। समग्रमा देहायका तत्त्वले जनजीवनमा प्रभाव पार्दछ। तापक्रम। कम उचाइ भएको क्षेत्रमा तापक्रम बढी हुने गर्दछन् भने हरेक 165 मिटरमा 1 डिग्री तापक्रम घट्ने गर्दछन्। वर्षा। कम उचाइ भएको क्षेत्रमा बढी वर्षा हुने गर्दछन् भने उचाइ बढ्दै जाँदा वर्षा पनि कम हुने गर्दछ, जसले गर्दा यस क्षेत्रको हावापानीमा आर्द्रता कम हुने गर्दछ। वनस्पति। भौगोलिक वातावरणकै कारण हिमाली प्रदेशमा जडीबुटी तथा घाँसे मैदानहरू, हिमाली प्रदेशमा फलफूल तथा डाले घाँसहरू र तराई प्रदेशमा कडा, अग्ला र मोटा रुखहरू हुने गर्दछन्। रहनसहन। गर्मी र जाडो स्थानमा बसोबास गर्ने मानिसहरूको वेशभूषा, बसोबासको प्रकृतिमा फरकपना हुने गर्दछन्। पेसा। भौगोलिक बनावट अनुसार हिमाली प्रदेशको मुख्य पेसा पर्यटन, पशुपालन, जडीबुटी सङ्कलन रहेको छ भने पहाडी प्रदेशको मुख्य पेसा फलफूल खेती, कृषि, व्यापार आदि रहेको छ। जनसङ्ख्या र बसोबास। भौगोलिक बनावटले गर्दा नै हिमालको जनघनत्व अत्यन्त कम र पहाडका मध्यम तथा तराई जनघनत्व बढी रहेको छ। कृषिको उत्पादन। भौगोलिक वातावरणले कै कारण हिमालमा प्राय एक बाली मात्र कृषि उत्पादन हुने गर्दछन् भने पहाडी भूभागमा दुई बाली र तराई क्षेत्रमा तीन बाली कृषि उत्पादन हुने गर्दछन् भने कृषिको उत्पादकत्व पनि तराईमा उच्च रहेको छ। रोग र स्वास्थ्य। तराईमा गर्मी बढी हुने हुँदा रोग र महामारीको सम्भावना बढी रहेको छ भने पहाडी प्रदेश मानव बसोबासका लागि सबैभन्दा उपयुक्त रहेको छ। हिमाली प्रदेशमा चिसोको कारण जनजीवन कष्टकर हुने रहेको छ। पूर्वाधार। भौगोलिक अवस्थितिको कारण तराईमा हिमाल र पहाडको तुलनामा पूर्वाधारको विकास गर्न कम लागत लाग्ने गर्दछन्। फलस्वरूप तराईमा पूर्वाधारको दृष्टिकोणले जनजीवन सरल सहज रहेको पाइन्छ। त्यो भूपरिवेष्टित राष्ट्र भएका कारण नेपालले भोग्नु परेको समस्याहरू। चारैतिरबाट जमिनले घेरिएको र भौगोलिक रूपमा समुद्रदेखि टाढा रहेको मुलुकलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ।
विश्वमा 48 वटा भूपरिवेष्टित राष्ट्र रहेको छन्। नेपाल पनि एक भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्र भएका कारण नेपालले आर्थिक सामाजिक समस्या भोग्नु परेको छ, जुन देहाय बमोजिम छन्। समुद्र भएको मुलुकको तुलनामा आयात निर्यातमा बढी शुल्क तिर्नु परेको, सुक्खा बन्दरगाह निर्माण गर्दा बढी खर्चिलो हुने गरेको, अर्को मुलुकले बन्दरगाह सम्बन्धी तोकेका शर्तहरू मान्नु पर्ने बाध्यता रहेको, समुद्रसम्मको सीमा पहुँच नहुँदा अरूको सहुलियत र सुविधामा भर पर्नु परेको, पूर्वाधार निर्माण खर्चिलो भएको, ढुवानी लागत बढी भएको, जल यातायातको न्यून सम्भावना रहेको, व्यापारको प्रमुख सरोकारवाला निजी क्षेत्रको तेस्रो मुलुकसँग सोझै व्यापार गर्न सक्ने स्थितिको सिर्जना भएको, सीमा व्यवस्थापन खर्चिलो हुने गरेको, समुद्रबाट प्राप्त हुने खनिज तथा सामुद्रिक जैविक अजैविक उपजको प्रयोगबाट वञ्चित हुनु परेको, औद्योगिकरण सम्बन्धी समस्या देखिएको आदि। नेपाललाई मध्यवर्ती राज्य बफर स्टेट मान्नुका कारणहरू। नेपाल राज्यहरूको बीचमा अवस्थित ठुला ठुला राज्यहरूको बीचमा अवस्थित सानो सानो राज्यलाई बफर स्टेट भनिन्छ। नेपालको भौगोलिक अवस्थिति सीमावर्ती राज्यको क्षेत्रफलको आधारमा नेपाललाई मध्यवर्ती राज्य भन्ने गरिन्छ। नेपाललाई मध्यवर्ती राज्य मान्नुका प्रमुख कारणहरू देहाय बमोजिम छ। क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले ठुला मुलुकका बीचमा अवस्थित हुनु, विश्वको 0.03% र एसियाको 0.3% क्षेत्रफल मात्र ओगट्ने नेपालले ओगट्नु, नेपाल एसिया महादेशको मध्यभागमा पूर्व भूपरिवेष्टित राष्ट्रको रूपमा अवस्थित हुनु, चीन र भारतको राजनीतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक अवस्थित पद्धतिलाई नेपालमा प्रत्यक्ष प्रभाव पार्नु आदि। सम्भावित प्रश्नहरू के के हुन सक्दछन्? नेपालको भौगोलिक अवस्थितिको चित्रण गर्नुहोस्। विश्व मानचित्रमा नेपालको अवस्थितिबारे उल्लेख गर्नुहोस्। प्रमाणिक समय भनेको के हो? नेपालको प्रमाणिक समय कसरी लिइएको छ लेख्नुहोस्। भौगोलिक हिसाबले नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ चर्चा गर्नुहोस्। नेपालको तराई प्रदेशको परिचय दिँदै नेपालको आर्थिक विकासमा समय यस प्रदेशले पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। हिमाली र पहाडी प्रदेशका विशेषता सर्वे संक्षेपमा चर्चा गर्नुहोस्। नेपालको भौगोलिक अवस्थाको कारण जनजीवनमा परेका मुख्य प्रभावबारे चर्चा गर्नुहोस्। नेपालमा पाइने माटोका प्रकारबारे संक्षेपमा चर्चा गर्नुहोस्। छोटकरीमा लेख्नुहोस्। महाभारत श्रेणी र भित्री मधेस।